नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव, सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासोहरू छन् भने हामीलाई लाइभ मार्फत आफ्नो गुनासो पठाउन वा टिपाउन सक्नुहुनेछ र आउनुहोस् टेलिभिजनको स्क्रिनमा देखाइएको भाइबर नम्बर र सँगसँगै 014489962 मार्फत टेलिभिजनमा टेलिफोन मार्फत प्रत्यक्ष आफ्नो गुनासो राखेर हामीसँग अन्याय र व्यतिथिमाथिको खबरदारीमा जोडिन सक्नुहुनेछ। अहिलेलाई भने हेरौँ कार्यक्रममा समेटिएका यी झलकहरू।
निजी मेडिकल कलेजमा माफियाको रजाई कसले रोक्ने? अतिरिक्त शुल्क असुली, निरन्तर चलिरहन्छ विद्यार्थी आन्दोलन, सरकारी व्यवस्थाले रोकिएन मन लाग्दी। अझै देशका दुर्गम क्षेत्रमा धामी झाँक्रीकै भर, बोक्सीका नाममा महिलामाथि यातना, पक्राउ परे दुई अभियुक्त, हदैसम्म कारबाहीको माग।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी मेडिकल शिक्षाका नाममा निजी मेडिकल कलेजले जारी राखेको अतिरिक्त शुल्क बापतको ठगी धन्दाबारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। मेडिकल माफियाको लुट राज्यले किन रोक्न सकिरहेको छैन भन्नेबारे प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिसँग र शिक्षा विज्ञान प्रविधि मन्त्रीसँग लाइभ मार्फत जवाब माग्ने प्रयास कार्यक्रममा रहनेछ। सुर्खेतको लेकबेसी नगरपालिकाको दशरथपुरमा धामी झाँक्रीका नाममा महिलामाथि गरिएको यातनाबारेको रिपोर्टसहित घटनाबारे जिल्ला प्रहरी कार्यालयसँग लाइभमा जवाफ माग्ने गरी कार्यक्रममा उपस्थित भएका छौँ। आफ्ना समस्या र गुनासो भए 014489962 मार्फत हामीसँग टेलिफोनमा र स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत यहाँहरू लाइभमा जोडिन सक्नुहुनेछ। अब आजको पहिलो विषयतर्फ लागौँ। नेपालमा मेडिकल शिक्षा उपलब्ध गराउँदै आएका निजी कलेजहरूको मनोमानी यति धेरै छ, विद्यार्थीहरू हरेक वर्ष 2-4 लाखदेखि 20 लाखसम्म ठगिनु परिरहेको छ। सरकारले निर्धारण गरेको शुल्क लत्याउँदै अतिरिक्त शुल्कका नाममा मोटो रकम असुल्नेमा काङ्ग्रेस नेता समेत रहेका सुनिल शर्माकै केएमसी नोबेल मेडिकल कलेज अग्रस्थानमा छन्। उनी शर्माले मेडिकल शिक्षामा चर्को अतिरिक्त शुल्कको असुली धन्दा चलाएको चर्चा चलिरहँदा आफूहरू ठगिएको भन्दै देशका विभिन्न मेडिकल कलेजका एमबीबीएस अध्ययनरत विद्यार्थीहरू फेरि आन्दोलित हुन थालेका छन्। सञ्चालकहरूसँग राज्यका नियमनकारी निकायहरू डराउने तर विद्यार्थीहरू वर्षेनी ठगिने मेडिकल शिक्षाको खेलबारेको यो रिपोर्ट अबका क्रममा। चिकित्सा शिक्षा आयोगले एमबीबीएस तर्फ उपत्यकाभित्र 40,23,000 र उपत्यका बाहिर 44,36,025 रुपियाँ शुल्क निर्धारण गरेको छ। तर काठमाडौँ उपत्यकासहित बाहिरका अधिकांश मेडिकल कलेजले सरकारको शुल्कलाई लत्याउँदै मनोमानी रूपमा अतिरिक्त शुल्क असुलिरहेका छन्।
यस्तो छ, हामीले जुन चितवन मेडिकल कलेजमा जुन आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन पश्चात चाहिँ जुन यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन भन्ने जुन छ त्यसमा चाहिँ त्यो विकास भएको थियो त्यसको, र त्यस पश्चात चाहिँ भ्याली भित्रका र भ्याली बाहिरका त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका चाहिँ मेडिकल कलेजहरूमा शुल्कमा एकरूपता ल्याउनको लागि होइन, जुन काठमाडौँभित्र छ भ्यालीभित्र त्यहाँ चाहिँ 40 लाख र भ्याली बाहिर चाहिँ 44 लाखमा चाहिँ मेडिकल शिक्षा चाहिँ अध्ययन गराइने भन्ने चाहिँ एउटा नियम बनायो आयोगले, त्यो तोक्यो। र त्यस अन्तर्गत चाहिँ रहेर अब हाम्रै आन्दोलनको कारणले चाहिँ हुनुपर्छ होइन, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूले। र भन्नुपर्दा म चितवन मेडिकल कलेजकै विद्यार्थी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले यो जुन अतिरिक्त शुल्क लिने चलन छ त्यसमा चाहिँ केही चाहिँ भनौँ न बन्दै गएको छ, त्यहाँ छैन यो होइन। तर पनि जुन यो काठमाडौँ मेडिकल कलेजहरूमा काठमाडौँ विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरू जस्तै यो केएमसी होइन, काठमाडौँ मेडिकल कलेज भयो, जुन पोखराको चाहिँ जुन यो चाहिँ हाम्रो मणिपाल छ, त्यसपछि आएर चाहिँ तपाईँको नोबल मेडिकल कलेज होइन, यी मेडिकल कलेज जस्तै, अनि अर्को हाम्रो जोरपाटीको चाहिँ जुन नेपाल मेडिकल कलेज होइन, यसमा चाहिँ अझै पनि जुन आयोगले तोकेको छ त्योभन्दा चाहिँ दसौँ लाख, 15 लाख, 20 लाख चाहिँ अतिरिक्त शुल्क चाहिँ असुल गरिरहेका छन् कि त्यहाँका मेडिकल कलेजका सञ्चालकहरूले।
यसरी अतिरिक्त शीर्षकमा चर्को शुल्क असुल्ने मेडिकल कलेजमा नेपाली काङ्ग्रेसका नेता समेत रहेका सञ्चालक सुनिल शर्माको विराटनगर स्थित नोबेल मेडिकल कलेज र सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज अग्रस्थानमा आउँछ।
सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले 20 लाख हाराहारीमा अतिरिक्त शुल्क मागेपछि एमबीबीएसमा भर्ना भएका विद्यार्थी आन्दोलित नै बने। एमबीबीएसमा भर्ना भएर पठन पाठनका लागि कलेज पुगेपछि चिकित्सा शिक्षा आयोगले तोकेभन्दा 20 लाख बढी शुल्क मागिएपछि विद्यार्थीले तालाबन्दी सहितका आन्दोलन गरेपछि कलेज प्रशासनले वार्तामा बोलाएर आन्दोलन मत्थर बनाउने प्रयास गरिरहेको छ। सरकारले निर्धारण गरेको भन्दा निकै धेरै अतिरिक्त शुल्क मागिएको विवादले उग्र रूप लिँदा केएमसीमा कक्षा सञ्चालन नै हुन सकेको छैन। केएमसीले विभिन्न शीर्षकमा 60 लाख रुपियाँ असुल्ने करारनामा गर्न दबाब दिए पनि विद्यार्थीहरू मान्न तयार छैनन्। केएमसीमा नयाँ भर्ना भएका 100 जना विद्यार्थीमध्ये अधिकांशलाई होस्टेल बस्न अनिवार्य गरिएको छ। एउटा कोठाको मासिक भाडा 24,000 रुपियाँ लिने गरेको केएमसीले खाना, इन्टरनेट, बिजुली, पानी शीर्षकमा समेत चर्को शुल्क असुल्ने रणनीति बनाएको छ। विद्यार्थीहरूले यी विभिन्न शीर्षकमा असुल्न लागेको अतिरिक्त शुल्कको समेत विरोध गरिरहेका छन्। अचम्मको कुरा त केएमसीले सम्बन्धन विश्वविद्यालय, नेपाल मेडिकल काउन्सिल, इन्टर्नसिप लगायतका शीर्षकमा करिब 6 लाख रुपियाँ अतिरिक्त शुल्क मागेको छ। कानुन त आयोगले तोकेको शिक्षण शुल्क बाहेक अन्य शीर्षकमा शुल्क लिन मिल्दैन। शर्मा सञ्चालक रहेको केएमसीले केयु सम्बन्धन शुल्क शीर्षकमा 98,500, केयु रजिस्ट्रेसन शुल्क 25,000, परीक्षा शुल्क 11,000, नेपाल मेडिकल काउन्सिल रजिस्ट्रेसन शुल्क 5,000 र भर्ना फारम शुल्क 5,000 रुपियाँ असुल्न दबाब दिइरहेको छ। चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार यी शीर्षकहरू शिक्षण शुल्कभित्रै पर्छन्। इन्टर्नसिप शुल्क मात्रै पनि 2.5 लाख रुपियाँ मागिएकोमा कतिपय विद्यार्थीले बाध्य भएर अतिरिक्त शुल्क बुझाइसकेका छन्। भर्नाका लागि 13 लाख रुपियाँभन्दा बढी शुल्क बुझाएर कलेजको सम्पर्कमा आएका विद्यार्थीसँग केएमसीले अतिरिक्त शुल्क पनि अग्रिम बुझाउन दबाब दिएपछि आन्दोलन नै सुरु भएको थियो। शिक्षा कर र शिक्षा मन्त्रालयको दर्ता शुल्क समेत विद्यार्थीले तिर्नुपर्ने करारनामा गराएर ठगी गरिरहेको केएमसीमाथि आखिर किन हुँदैन त छानबिन? मेडिकल शिक्षाको मनोमानीमाथि आन्दोलन गर्दै आएका विद्यार्थीहरू प्रश्न गरिरहेका छन्।
5,000 10,000 चोरेर ऊ जेल जान्छ भने यहाँ त अरबौँ अरबको घोटाला गरेर मान्छेहरू अझ पनि के भनिरहेछन् त, होइन अझ पनि हामी चाहिँ भनौँ न अतिरिक्त असुल गर्छौँ, हामी आयोगलाई टेर्दैनौँ, शिक्षा मन्त्रीलाई टेर्दैनौँ, स्वास्थ्य मन्त्रीलाई टेर्दैनौँ। यो किन हुन्छ त? पक्कै पनि उहाँहरूको चाहिँ यी माफियाहरूप्रति केही न केही आसक्ति त पक्कै पनि हुनुपर्छ नि त। अब पोलिटिकल पार्टिजहरू हुन्छ, हालसालै पनि देखाएको छ हामीले कत्रा महाधिवेशनमा कत्रो कत्रो चाहिँ भनौँ न पैसा खर्च हुन्छ, कत्रो तामझामका साथ गरिन्छ, चुनावहरू आउँछ, बा सायद चाहिँ भनौँ न यही चुनावी खर्च बेहोरेर पो हो कि।
40 लाख, 42 लाख, 44 लाख जे छ होइन, यो आफैमा एकदम ठुलो रकम होइन। त्यो मेडिकल पढाउने बेला हामी पढेको विद्यार्थी, हामीमाथि यिनीहरू रिसर्च गरेर हेर्ने हो भने एउटा विद्यार्थीमाथि 10 लाखभन्दा पनि बेसी खर्च भएको हुँदैन। एउटा क्याडेभरमा एउटा पुरै ब्याच कटाइदिन्छन् यिनीहरूले है। यो आफैमा एउटा बेसी रकम भएको छ। अर्को कुरा यिनीहरू आयोग छ, आयोगसँग शुल्क निर्धारण हुने बेलामा हरेक मेडिकल कलेजका प्रतिनिधिहरू, आयोगहरू र उता निकायहरू बसेर निर्धारण गर्छन्। यो कुरा चाहिँ उनीहरूले आफै त्यहीँनिर मिलाएर आफै गफ गरेर कति रकम हुनुपर्ने हो त्यही तोक्नुपर्छ नि त। अब उनीहरूलाई खर्च भयो के भयो भनेर उसले विद्यार्थीबाट लुट्न त भएन नि त। अब विद्यार्थी आफ्नो एउटा लिस्ट हेर्छ, लिस्टमा मैले यो कलेज पाएँ, यसको लागि मैले यति तिर्नुपर्छ भनेर गार्जियन पनि त्यो हिसाबमा लाग्छन्, त्यो हिसाबमा पैसा जुटाउँछन्, त्यो हिसाबमा कर्जा लिन्छन्, ब्याजबाट तिर्छन्, त्यो हिसाबमा प्लान गरेर यहाँ पढ्न आउँछन्। पढ्न थालिसकेपछि यिनीहरूलाई जब तिर्न बाध्य बनाउँछ नि, यो भनेको यो विद्यार्थीसँग लिनुपर्ने कुरै होइन कि। विद्यार्थी त एउटा लिस्ट देख्यो यति तिर्नुपर्छ भन्यो, त्यो हिसाबमा अगाडि बढ्छन्। अब यिनीहरूको अब आफ्नो कुरा छ, माथि राजनीतिक दललाई तिर्नुपर्ने चन्दाको लागि हो के को लागि हो होइन, अब त्यो भनेको विद्यार्थीसँग लिनु भएन।
बढी शुल्क असुल्न खोजिएपछि अभिभावक र विद्यार्थीले चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयसँगै जिल्ला प्रशासन कार्यालयमा पुगेर उजुरी नै दिएका छन्। कलेज सञ्चालक सुनिल शर्माले त अतिरिक्त शुल्क मार्फत गरिरहेको ठगी रोक्नुको साटो उल्टै पठन पाठन रोकेर शैक्षिक भविष्य अन्यल पारिदिने धम्की दिइरहेको विद्यार्थीको आरोप छ। सुनिल शर्मा नै सञ्चालक रहेको विराटनगर स्थित नोबेल मेडिकल कलेजले पनि विद्यार्थीसँग 18 लाख रुपियाँका दरले अतिरिक्त शुल्क मागेपछि विद्यार्थीहरू आन्दोलित छन्। नोबेल मेडिकलले छात्रावास शुल्क सुरुमा एक वर्षको 1,44,000, इन्टर्नसिप 2,40,000 रुपियाँ अतिरिक्त शुल्क मागेको छ। नोबेलमा 8 देखि 10 जना विद्यार्थीले त अतिरिक्त शुल्क बुझाइसकेका छन्। पहिलो चरणमा 3,87,000 रुपियाँ बुझाउन ताकेता गरेपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। शर्माकै नेतृत्वमा मेडिकल कलेजमा अतिरिक्त शुल्क उठाउने धन्दा सुरु भएको आरोप समेत लाग्ने गरेको छ। मेडिकल माफियाका रूपमा चर्चामा आउने शर्मा मोरङ क्षेत्र नम्बर 3बाट निर्वाचित काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत हुन्। शर्मा सहितका मेडिकल कलेज सञ्चालकले अघिल्लो शैक्षिक सत्रमा 3 अर्ब रुपियाँभन्दा बढी अतिरिक्त रकम उठाएको राष्ट्रिय सतर्कता केन्द्रको छानबिनबाट समेत सार्वजनिक भइसकेको छ। तर राजनीतिक संरक्षण र नियामक निकायसँगैको आर्थिक साँठगाँठका कारण कारबाही हुन सकिरहेको छैन। चालु शैक्षिक सत्रमा सबैभन्दा बढी शुल्क लिने र ज्यादती गर्ने विराटनगर स्थित नोबेल र सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज नै रहेको निष्कर्षमा पुगेका विद्यार्थीहरू सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी अतिरिक्त शुल्क असुल्नेहरू विरुद्ध आन्दोलन जारी राख्ने बताइरहेका छन्।
अतिरिक्त बाहेकको शुल्क पनि त कम छैन नि त। 40 लाख भनेको एउटा आम नेपाली जनताले औसत रूपमा आफ्नो चाहिँ जीवनकालभरि कहिले पनि नदेख्ने चाहिँ एउटा रकम हो कि। आम नेपालीको जिडिपी कति छ त्यसलाई एनालाइसिस गरौँ होइन, त्यो त निकै ठुलो रकम हो कि, निकै ठुलो रकम। मेरै कुरा गर्नुहुन्छ भने नि मेरो बुवा आमाले चाहिँ मेहनत गरेर 40-50 वर्षसम्म मेहनत गरेर होइन, लगानी गरेर चाहिँ एउटा सानो जग्गा जोड्नु भएको थियो, त्यसलाई बेचेर चाहिँ म पढ्न आएको हो कि। त्यही भएर मलाई त्यसको माया त हुने नै भयो नि त होइन। त्यस्तै म जस्तै त अनेक विद्यार्थीहरू छन् कि मेडिकल कलेजमा, आफ्नो सुन चाँदी धितो राखेर होइन, आमाले लगाइराख्नु भएको गहनालाई धितोमा राखेर घर जग्गा बेचेर पढ्न आउँछन्। र हामीलाई चाहिँ त्यहाँ पढ्ने जाँदाखेरि चाहिँ आन्दोलन अलिकति 5 लाख, 10 लाख, 15 लाख, 20 लाख जति भए पनि बढी लिँदाखेरि त त्यो त हाम्रो हक र अधिकारको लागि हामी त लड्ने नै भयो नि त। तर अब त्यही कुराको लागि बोल्यो भनेर होइन, त्यही कुरामा चाहिँ आन्दोलन गर्यो भनेर होइन, के हुन्छ त? अब के छ त निश्चित पार्ने तरिका? एउटै छ, परीक्षामा फेल गरिदिन्छु, आमा बुवालाई धाक धम्की दिन्छु होइन, त्यसपछि तिमीहरूलाई चाहिँ जुनसुकै किसिमको पनि कारवाही गर्न सक्छौ होइन, तिमीहरू कहिले पनि अगाडि बढ्न दिँदैनौ, हो यस्तै किसिमको धम्कीहरू हुन्छ क्या मेडिकल कलेजहरूमा चाहिँ। त्यही भएर विद्यार्थीहरू तपाईँहरूलाई थाहा पनि छ होला, अब इभन अहिले काठमाडौँ मेडिकल कलेजको भाइ बहिनीहरू चाहिँ आफ्नो अनुहार लुकाएर चाहिँ हिजो रिपोर्टर्स क्लबमा जुन प्रेस मिट भएको थियो यहाँहरूलाई थाहा होला, त्यसमा मास्क लगाएर उहाँहरू आउनुभएको थियो कि। त्यसको कारण भनेको कुनै कोरोना र कोभिडबाट बस्नुभन्दा पनि मेडिकल माफियासँग बस्नु थियो क्या त्यो खासमा होइन। यस्तो छ क्या यहाँ मेडिकल कलेजको स्थिति, यस्तो छ यहाँको वस्तुस्थिति के।
काठमाडौँ विश्वविद्यालय डिन कार्यालय नियम विपरीतको शुल्क नतिर्नेलाई पढाइ र परीक्षाबाट वञ्चित गराउन खोज्ने कलेजमाथि कारबाही गर्ने चेतावनी बाहेक मेडिकल कलेजको मनमानी रोक्न तत्परता देखाउन सकिरहेको छैन। मेडिकल कलेजहरूले 20 लाख रुपियाँभन्दा बढी रकम मागिरहे पनि चिकित्सा शिक्षा आयोग मूक दर्शक बनेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 14 ले आयोगलाई मनोमानी गर्ने कलेजको सम्बन्धन खारेज गर्न सम्बन्धित विश्वविद्यालयले लेखी पठाउने अधिकार समेत दिएको भए पनि अवैध ढङ्गले रकम लिइरहेका कलेज विरुद्ध आयोगले कारबाही प्रक्रिया अघि बढाउन चाहिरहेको छैन। यता केएमसी र नोबेल मेडिकल कलेजले आन्दोलनरत विद्यार्थीलाई वार्तामा बोलाएर अल्मल्याउने रणनीति अघि सारेका छन्। कलेजको रणनीतिकै कारण उत्कर्षमा पुगेको विद्यार्थी आन्दोलन अहिले केही मत्थर बनेको छ। यता पोखराको मणिपाल कलेज विरुद्ध समेत विद्यार्थीले जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी दिएका छन्। मणिपालमा त अझै विद्यार्थीले तालाबन्दी जारी राखेका छन्। मणिपालले छात्रावास सुरक्षा लगायतका शीर्षकमा अतिरिक्त 2,50,000 रुपियाँ शुल्क असुलेको छ। यसपटक होस्टेल बस्न अनिवार्य गरेको मणिपालले खेलकुद, सूचना प्रविधि, डकुमेन्टेसन, धरोटीका नाममा अतिरिक्त शुल्क मागेको छ। मणिपालले विभिन्न शीर्षकमा 6 लाख र नेपालगञ्ज मेडिकल कलेजले प्रति विद्यार्थी 1 लाख अतिरिक्त शुल्क असुलेका छन्। पाल्पास्थित लुम्बिनी मेडिकल कलेजले 66,000 रुपियाँ प्रति विद्यार्थी अतिरिक्त शुल्क लिएको पाइएको छ। चितवन स्थित कलेज अफ मेडिकल साइन्सेसले 4 लाख, काठमाडौँ अत्तरखेल स्थित नेपाल मेडिकल कलेजले 2,60,000, विराट मेडिकल कलेजले 4,60,000 रुपियाँ अतिरिक्त शुल्क बुझाउन विद्यार्थीलाई ताकेता गरिरहेका छन्। बाँके स्थित नेपालगञ्ज मेडिकल कलेजले पनि विद्यार्थीबाट 1 लाख रुपियाँ अतिरिक्त शुल्क असुलेको छ। अतिरिक्त शुल्ककै कारण बारम्बार विद्यार्थी आन्दोलन हुने गरेको छ। तर मेडिकल शिक्षाका नाममा लुट मचाउनेहरूले वर्षेनी उस्तै धन्दा चलाउँदा राज्य बेखबर देखिएको छ। आखिर किन त?
अझ सरल भाषामा भन्नुपर्दा ढुङ्गा र मुढा भन्दा पनि एउटा डाक्टरले राजनीति किन गर्न थाल्यो, आन्दोलनमा किन आउन थाल्यो, यो हो नि त आम जनताको प्रश्न होइन। नपढेको, नलेखेको होइन, 8 कक्षा मात्र पास गरेको, एसएलसी नदिएको मान्छेहरू छन् सदनमा, त्यही भएर त यस्तो निर्णय गर्छन् नि। जो मान्छेले चाहिँ नियमन निकायमा छन् उनीहरूलाई एमबिबिएस भनेर थाहा नै छैन कि। हेर्नुहोस्, जसले चाहिँ यहाँ निर्णय गर्छन् नि उसलाई चाहिँ यो एमबिबिएस भनेर थाहा छैन, बिडिएस भनेर थाहा छैन, उसलाई त केही पनि थाहा छैन कि, अनि उसले कसरी राम्रो निर्णय गर्छ?
को सबसे ठुलो मेन कारण भनेको देशको राजनीति छ नि, यो सरकारवालाकै सबसे ठुलो गल्ती हो कि यिनीहरूले नि अब इन्डाइरेक्टली कलेजबाट उठाउँछन्। अब त्यसकै भरे तिनीहरूकै अब यिनीहरू कलेजले उता माथि दिँदाखेरि नै विद्यार्थीबाट उठाउन खोजेको हो।
अरू त्यसमा विद्यार्थीको कुनै कमी कमजोरी होइन। अब यो अब कलेजको कुरा हो, यो टियुको कुरा हो, आइएम र आयोगको कुरा हो, यो चाहिँ उनीहरूले नै गर्नुपर्ने, गफ गरेर अझै घटाउनेतिर लिएर जानुपर्छ कि।
चिकित्सा शिक्षा ऐनमा विद्यार्थीबाट एक तिहाई रकम पहिलो वर्ष र बाँकी वार्षिक रूपमा किस्ताबन्दीमा लिनुपर्ने व्यवस्था छ। विद्यार्थीले पहिलो वर्षको शुल्क सम्बन्धित विश्वविद्यालय मार्फत बुझाउनु पर्ने ऐनमा छ। तर मेडिकल कलेजले एमबीबीएस अध्ययनरत प्रत्येक विद्यार्थीबाट मनपरी ढङ्गले अतिरिक्त शुल्क उठाइरहँदा समेत नियामक निकाय र सरकार बेमतलबी रहनु गम्भीर विषय हो। अधिकांश मेडिकल कलेजले अस्पताल राम्रोसँग नचल्दा आम्दानीको स्रोत नै विद्यार्थीलाई बनाएका छन्। राजनीतिक संरक्षणमा जे गरे पनि उन्मुक्ति पाइनेमा ढुक्क भएका मेडिकल माफियाहरूले कहिलेसम्म राज्यबाट उन्मुक्ति पाउने हुन् र चिकित्सा शिक्षाका विद्यार्थीहरू ठगिनुपर्ने हो? सरकारसँग आन्दोलनरत विद्यार्थीहरूले प्रश्न गरिरहेका छन्। मेडिकल शिक्षाको मनमानी रोक्न चिकित्सा शिक्षा आयोग लगायतका विभिन्न नियामक निकायहरू छन्, संसदीय समितिहरू पनि छन्, तर संसद मार्फत बनाइएको कानुन सधैँ लत्याइरहेका छन् मेडिकल कलेज सञ्चालकहरूले। तर उनीहरूमाथि सरकारसँगै संसदीय समिति किन लाचार? यसबारे थप जानकारी लिन हामीले प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरतीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएर उहाँसँग जवाफ माग्ने प्रयास गरिरहेका छौँ। स्वागत छ यहाँलाई सभापतिज्यू।
धन्यवाद।
जुन यो मेडिकल शिक्षामा चाहिँ व्यतिथि भयो, अतिरिक्त शुल्क तिर्नु पर्यो भनेर विद्यार्थी आन्दोलन वर्षौंदेखि भइरहेछ, यसलाई रोक्न सरकारले तदारुकता देखाउन नसकेको, संसदको यो जवाबदेहिता नपुगेको अथवा मेडिकल शिक्षा सञ्चालन गर्ने, मेडिकल कलेज सञ्चालक गर्ने सञ्चालक चाहिँ सरकारभन्दा संसदभन्दा माथि हुन्, के हो यो जानकारी गराइदिनुहोस् न।
अब यो विषय आधिकारिक हिसाबले हाम्रोमा आएको छैन। मिडिया र बाहिर आन्दोलन भएको भन्ने हामीले हेरिरहेका छौँ। योभन्दा पहिला पनि मेडिकल क्षेत्रमा फी बढी भयो भनेर हाम्रो समितिले छानबिन गरेर एउटा फी निर्धारण गरेर अगाडि बढाउने हामीले निर्देशन दिएका थियौँ र केही हदसम्म हल भएको थियो। अहिले पनि यो बाहिर कुरा उठिरहेको छ। नियम र कानुन अनुसार निर्धारित भएको फीभन्दा बढी ल्याएर रहेछ भने हाम्रो समितिले छानबिन गर्छ र सरकारलाई निर्देशन छ। सरकारले हामी इन्फर्मल ढङ्गले पनि हामी छलफल गर्छौँ र भएन भने हामी फर्मल ढङ्गले समितिले स्टेपहरू अगाडि बढाउँछौँ।
जस्तै यो सरकार चाहिँ तपाईँहरूको छायामा, सरकारको छायामा तपाईँहरू पर्नुभयो, सयौँ निर्देशन हुन्छन् संसदीय समितिबाट, कार्यान्वयन हुँदैन, नीति नियम बन्छन्, कार्यान्वयन नै हुँदैन। यो संसदीय समिति चाहिँ जनताको आवाज उठाउने, जनताको गुनासोलाई प्रतिनिधित्व गर्ने निकाय भन्दा पनि एउटा लाचार छाया जस्तो बन्यो भन्ने आरोप छ नि तपाईँहरूमाथि, किन यो यस्तो भएको?
अब यो आरोप त म स्वीकार्दिनँ। कतिपय कुरा त त्यस्तो भएका छन्, तर धेरै जसो हामीले सरकारलाई दिएको निर्देशन चाहिँ कार्यान्वयन भएका छन्। हामीले धेरै कुराहरू गरेका छौँ। अहिले यो बिचमा कोभिडको कारणले 2 वर्ष जति अलिकति समस्याहरू पैदा भए। 2 वर्षमा हामीले कोभिडमा मात्रै केन्द्रित भएर हामी निर्देशन दिएका छौँ, कार्यान्वयन भएका छन् र अरू विषयमा दिएको निर्देशनहरू प्रायः कार्यान्वयन भएका छन्। केही विषयहरू भएका छैनन्, त्यस विषयमा हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। र अहिले पनि अब सरकारलाई हामीले विभिन्न विषयमा हामी छलफल गर्ने गरिरहेका छौँ र यो फी बढी ल्याएको भनेर पत्र पत्रिकामा आएको छ र विद्यार्थीहरूले पनि हामीलाई भनेको छैन, तर पत्र पत्रिकामा आए पनि हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो समितिले यो विषयलाई पनि मध्यनजर गरेर फी बढी ल्याएको रहेछ भने फी बढी लिनेलाई कारवाही गर्नुपर्छ र फी ल्याएको छ या ल्याएको छैन यसको अध्ययनको लागि हामी अगाडि बढ्छौँ।
जस्तै कसरी पत्याइदिने? यहाँहरू संसदीय थुप्रै संसदीय समिति छन्, त्यहाँबाट निर्देशन जारी हुन्छ, मेडिकल कलेजले चाहिँ अतिरिक्त शुल्कका नाममा विद्यार्थी ठग्ने क्रम वर्ष नै जारी रहन्छ। कसरी पत्याउने? संसदीय समितिको निर्देशनले विद्यार्थी ठगिनबाट रोकिन्छन्, चिकित्सा शिक्षा आयोगले बनाएको शुल्क अनुसार मात्रै शुल्क लिन पाइन्छ, कसरी पत्याउने तपाईँहरूमाथि विद्यार्थीले, अभिभावकले?
अब तपाईँहरूले पत्याउने नपत्याउने भन्दा हामीले निर्णय गरेर डिसिजन गरेर हामीले निर्देशन दिएका छौँ। सरकारले कार्यान्वयन गर्ने हो होइन, सरकारले कार्यान्वयन गर्ने योभन्दा पहिला दिएको निर्देशनहरू सरकारले प्रायः कार्यान्वयन गरेको छ र कैयौँ विषयहरू यस्ता हुन्छन् कि अब फेरि छलफल गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर,
र अहिले पनि हामी यो विषयमा हाम्रो समितिको ध्यान आकर्षण भएको छ, हामी गम्भीर छौँ र समितिले आफ्नो विषय बनाएर हामी मन्त्रालयसँग छलफल गर्छौँ र हाम्रो समितिको पनि विषय बनाएर हामी छलफल गरेर अगाडि बढ्छौँ।
फर्मल इन्फर्मल ढङ्गले हामी सरकारलाई मन्त्रालयसँग हामी छलफल गरेर चिकित्सा आयोगदेखि लिएर अब सबै फी निर्धारण गरेर निकायहरूसँग, कार्यान्वयन गर्ने निकायहरूसँग हामी छलफल गरेर विद्यार्थीहरूको न्यायको लागि हामी फेरि सरकारलाई निर्देशन दिन्छौँ।
जस्तै किन कार्यान्वयन नभएको होला? चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क कार्यान्वयन नगर्नुको कारण पछाडि के देख्नु भएको छ, के पाउनु भएको छ यहाँले?
योभन्दा पहिला चाहिँ कार्यान्वयन भएको थियो, यो फेरि अहिले भर्ना हुने बेला फेरि एउटा समस्या भन्ने आएको छ।
छैन, सतर्कता केन्द्रले पहिला पनि ठगे बढीले भनेर प्रतिवेदन बुझा छ।
के कारणले भएन, कसरी भएन, कसरी कार्यान्वयन गराउने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
जस्तै सतर्कता केन्द्रले योभन्दा अगाडि पनि थुप्रै असुली भयो भनेर प्रतिवेदन बुझा छ, कसरी कार्यान्वयन भयो?
यो प्रायः विषय हामीले छलफल गरेका छौँ, सरकारलाई निर्देशन गरेका छौँ, नीति पनि बनाएको छ, निर्देशन पनि दिएको छ, कार्यान्वयन भएको छ। पछिल्ला आएका समस्याहरूको विषयमा हामी फेरि छलफल गर्छौँ। हामीसँग आइपुगेका छैन, पत्र पत्रिकामा सुनेका छौँ। यो सुनेको आधारमा हाम्रो शिक्षा स्वास्थ्य समितिको ध्यान आकर्षित भएको छ र हामी त्यो विषयलाई छलफल गरेर, मैले तपाईँले भनिसकेँ बारम्बार, इन्फर्मल हिसाबले पनि म मन्त्रीहरूसँग छलफल गर्छु, फर्मल हिसाबले पनि हाम्रो समितिको विषय बनाएर अगाडि बढ्ने कुरामा हाम्रो बिचमा पनि छलफल भइरहेछ।
भनेपछि विद्यार्थी ठग्ने मेडिकल कलेजमाथि कारबाही हुन्छ अब।
गल्ती गरे कारवाही हुन्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरती। उहाँले अब संसदीय समितिको ध्यानाकर्षण भएको र यसबारे थप अध्ययन गरेर सरकारका लागि थप निर्देशनसँगै कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने जानकारी गराउनु भएको थियो।